भने त्यो गुरु नै मात्र हो। गुरुभन्दा अरू त्यति खुसी। Coach of the year.
Nepal खेलकुद पत्रकार मञ्चले प्रदान गरेको स्पोर्ट्स अवार्ड अन्तर्गत वर्षको उत्कृष्ट महिला खेलाडी ब्याडमिन्टनकी नङसल तामाङभन्दा पुरुषतर्फ फुटबलका किरण चेम्जोङले बाजी मारे। एथलेटिक्सकी कान्छीमाया कोजुले पिपुल्स चोइस अवार्ड जितेकी छिन्।
किरण।
राजधानीको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा भएको कार्यक्रममा राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण कुमार लिम्बूले वर्षको उत्कृष्ट खेलाडीको उपाधि जितेका हुन्। किरणले क्रिकेटका शरद भेषवाकर, ब्याडमिन्टनका रत्नजीत तामाङ, भलिबलका मानबहादुर श्रेष्ठ र एथलेटिक्सका सोमबहादुर कुमारलाई पछि पारेका थिए। कार्तिकमा मलेसियामा नेपाललाई एएफसी सोलिडारिटी कपको उपाधि दिलाउन किरणको भूमिका निकै महत्त्वपूर्ण थियो। उनले सेमिफाइनलमा दुईवटा पेनाल्टी जोगाएका थिए। एएफसी एसियन कप छनौट अन्तर्गत फिलिपिन्ससँगको खेलमा पनि उनले एउटा पेनाल्टी बचाएका थिए। यस्तै वर्षको उत्कृष्ट महिला खेलाडी ब्याडमिन्टनकी नङसल देवी तामाङ बनिन्। उत्कृष्ट महिला खेलाडीको उपाधि जित्ने क्रममा नङसलले आर्चरीकी ज्ञानु अवाले, एथलेटिक्सकी कान्छीमाया कोजु र सरस्वती भट्टराई र फुटबलकी सावित्रा भण्डारीलाई पछि पारेकी थिइन्। पछिल्लो पटक महिला ब्याडमिन्टनमा एक छत्र राज गर्दै आएकी नङसलले पाकिस्तानमा भएको अन्तर्राष्ट्रिय सिरिजमा मिक्स डबल्समा नेपाललाई स्वर्ण पदक दिलाएकी थिइन्। नेपालकी नम्बर 1 ब्याडमिन्टन खेलाडी नङसलले सातौं राष्ट्रिय खेलकुदमा आफूले खेलेका 5 विधामध्ये 4मा स्वर्ण पदक समेत जितेकी थिइन्। एसएमएस भोटिङ र फेसबुक लाइकका आधारमा वितरण गरिने पिपुल्स चोइस अवार्डमा कुल 66,864 मत प्राप्त गर्दै कान्छीमायाले सो अवार्ड जितिन्। दोस्रो स्थानमा रहेका फुटबलका सुजल श्रेष्ठले 16,078 भोट प्राप्त गरे भने 8,774 भोटसहित क्रिकेटका दिपेन्द्र सिंह ऐरी तेस्रो भए। जुडोकी मनिता श्रेष्ठ प्रधान वर्षको उत्कृष्ट युवा खेलाडी बनिन्। वर्षको उत्कृष्ट युवा खेलाडीको मनोनयनमा फुटबलका अनन्त तामाङ, क्रिकेटका दिपेन्द्र सिंह ऐरी, भारतोलनकी कमला श्रेष्ठ र भलिबलकी प्रतिभा माली थिए। लगातार दोस्रो वर्ष उत्कृष्ट युवा खेलाडीको मनोनयनमा पर्न सफल मनिताले यसपटक अन्य 4 प्रतिस्पर्धीलाई पछि पार्दै युवा वर्ष खेलाडी घोषित भएकी हुन्। अघिल्लो वर्ष 12औं दक्षिण एसियाली खेलकुदमा रजत पदक जितेकी उनी नेपाली जुडोकी प्रतिभाशाली खेलाडी हुन्। खेलकुद मार्फत व्यक्तिको भाग्य र भविष्य परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न सफल बन्दी सहायता नियोग पाम यसपटक स्पेशल अवार्डद्वारा सम्मानित भए। कैदी आमा बाबुका सन्तानको लालन पालन, संरक्षण र तिनलाई नै जुडो खेलाडीका रूपमा तयार पार्न 8 वर्षदेखि सक्रिय पामलाई नेपाल खेलकुद पत्रकार मञ्चले स्पेशल अवार्डबाट सम्मानित गरेको हो। दृष्टिविहीन 2020 विश्वकप क्रिकेटमा आफूलाई उत्कृष्ट ब्याट्सम्यानका रूपमा साबित गरेका पदम बडेल वर्षको उत्कृष्ट पारा एथलिट अवार्ड जित्न सफल भए। गत वर्ष भारतमा भएको ब्लाइन्ड 2020 विश्वकपमा पदमले न्युजिल्यान्ड विरुद्ध दोहोरो शतक बनाएका थिए। सो प्रतियोगितामा दोहोरो शतक बनाउने उनी एक्लो खेलाडी बनेका थिए। एथलेटिक्सका पुष्पराज ओझा वर्षका उत्कृष्ट प्रशिक्षक भए। ओलम्पियन पुष्पराज ओझाले फुटबलका ग्योतोकु कोजी, क्रिकेटका जगत टमाटा, ब्याडमिन्टनका किरण थापा र फुटबलका मेघराज केसीलाई पछि पारेका थिए। उनी रियो ओलम्पिकमा सरस्वती भट्टराई र हरिकुमार रिमालका प्रशिक्षक थिए। रियोमा सरस्वतीले 1500 मिटरमा 26 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडेकी थिइन्। ओझाले सम्हालेको त्रिभुवन आर्मी क्लबले सातौं राष्ट्रिय खेलकुदको एथलेटिक्समा सर्वाधिक 22 स्वर्ण, 16 रजत र 8 काँस्य पदक पनि जितेको थियो। टिम अफ the इयरको उपाधि राष्ट्रिय भलिबल टिमले पायो। अवार्डसँगै टिमले 50,000 रुपैयाँ हात पार्यो। गोल्फमा फरक फरक जिम्मेवारी निर्वाह गर्दै 6 दशक लामो यात्रा तय गरेका घनश्याम थापालाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गरिएको छ। नेपाली खेलकुद पत्रकारहरूको सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्चले वार्षिक रूपमा खेलाडीहरूलाई विभिन्न 8 विधामा अवार्ड वितरण गर्दै आएको छ।